यदि प्रेरक ईश्वर नै कर्ता हुन् भनेदेखि ईश्वरबाट प्रेरित भएर नै मनुष्यले शुभ अशुभ कर्म गर्छ भनेपछि त्यसको फल पनि ईश्वरले नै पाउनु पर्यो। यहाँ तिमीले चाहिँ चिन्ता गर्नुपर्ने, शोक गर्नुपर्ने कारण छैन। यदि विधाता नै कर्ता हो भनेर मान्ने हो भने शुभ अशुभ जे कर्म गरे पनि त्यसको फल विधाताले नै पाउनु पर्यो। जसरी कसैले चाहिँ वनमा गएर बन्चरो लिएर गएर वनमा रुख काट्यो भने रुखै काटेको चाहिँ केले, बन्चरोले हो नि खासमा, तर दोष चाहिँ बन्चरोलाई दिँदैनौँ हामी, ए बन्चरोले रुख काट्यो भन्दैनौँ नि, काट्ने मान्छेलाई दोष दिन्छौँ। त्यसै गरी हे युधिष्ठिर, यदि ईश्वरलाई कर्ता मान्ने हो भने तिमीलाई निमित्त बनाएर चाहिँ ईश्वरले यो कर्म गराएको हो भने यसको पाप पुण्य दुवैको भोग चाहिँ ईश्वर, यसको फलको भोग ईश्वरले गर्छ। तर होइन, वध गर्नेवाला व्यक्ति नै चाहिँ कर्ता हो भनेर मान्ने हो भनेदेखि यदि पुण्य एवं पाप कर्मको कर्ता चाहिँ गर्नेवाला व्यक्ति नै हो, पुरुष होइन भनेर मान्ने हो भने तिमीले शुभ कर्म नै गर्यौ, किनभने तिमीले पापीहरूको चाहिँ वध गर्यौ, पापी र पापीहरूका समर्थकको चाहिँ वध गर्यौ। यो बाहेक तिनको प्रारब्धकै कारण चाहिँ यो रूपमा तिमी निमित्त भएर त्यहाँ पुग्यौ, यसमा पनि शोक गर्नुपर्ने कारण छैन। किन तिमी त निमित्त हो नि त, कसैको पापलाई दण्ड दिनका लागि क्षत्रिय भएका कारण दण्डित गर्यौ, आफ्नो धर्ममा स्थित भयौ र त्यो व्यक्तिले चाहिँ आफ्नो पाप अनुसारको, आफ्नो दुराग्रह अनुसारको चाहिँ दण्ड प्राप्त गर्यो भनेपछि तिमी निमित्त मात्र भयौ। ईश्वरलाई कर्ता माने पनि तिमी निमित्त हौ, आफैलाई कर्ता मान्छु भने पनि तिमी निमित्त हौ। अब मर्नेवाला व्यक्तिको चाहिँ दुराग्रह नै चाहिँ कर्ता हो भनेर मान्ने हो भने पनि कि युद्ध गर्नेवाला दुई व्यक्तिहरूमा एक मर्नु त निश्चित छ, अर्थात् त्यो स्वभाववश हठात मर्यो अथवा स्वभाववादी अनुसार चाहिँ भूत या भविष्यकालमा कुनै अशुभ कर्मले चाहिँ त्यो आफ्नै कारण मर्यो, किन दुईटा मध्ये एउटा त मर्नै पर्थ्यो, दुराग्रह एउटाले राखे त दुईटा मध्ये एउटा त युद्ध भएपछि मर्नै पर्थ्यो। त यसमा चाहिँ यो त या तिमी मर्थ्यौ वा या ऊ मर्थ्यो भने यसमा अब पाप वा अशुभ कर्मसँग तिम्रो सम्पर्क न इतिहासमा थियो न भविष्यमा आउँछ भने यदि प्रारब्ध नै चाहिँ यो फलका रूपमा प्राप्त भएको हो भनेर प्रारब्धलाई कर्ता मान्ने हो भने व्यक्तिहरूलाई जो पुण्य फल एवं पाप फल जो प्राप्त हुन्छ त्यसको सङ्गति चाहिँ के छ त भन्दाखेरि चाहिँ त्यसमा लगाउनु पर्छ, त्यसको चाहिँ सङ्गति त्यहाँ लाग्नै पर्छ। किनभने बिना कारण त कुनै कार्य हुनै सक्दैन। कसैलाई पुण्य फलको चाहिँ मतलब सुख प्राप्त भयो भने पनि पुण्य गरेका थिएँ भनेर बुझ्नु पर्यो, दुःख प्राप्त भयो भने पनि पाप गरेको थिएँ भनेर बुझ्नु पर्यो। त्यसको सङ्गति त त्यहाँ जोडिनु पर्यो नि त। बिना सङ्गति बिना कारण त कुनै फल कहिले पनि हुँदैन। यसकारण प्रारब्ध नै कर्ता हो भनेदेखि कारणभूत प्रारब्धलाई चाहिँ धर्म अधर्म रूप मान्य हो भनेदेखि धर्म अधर्मको निर्णय शास्त्रका अनुसार हुन्छ र शास्त्र अनुसार जगतमा उद्दण्ड मनुष्यलाई दण्ड दिनु राजाका लागि युक्तिसङ्गत हुन्छ। यसकारण कुनै पनि दृष्टिले यो चारवटै दृष्टिबाट तिमीलाई शोक गर्नु चाहिँ सर्वथा अनुचित छ। हे कुन्तीनन्दन, यदि युद्ध आदिमा राग द्वेषका कारण निन्द कर्म यदि तिमीबाट भएको छ, निन्दित कर्म भएको छ भने शास्त्रमा ती कर्मका लागि प्रायश्चितको विधान पनि छ। यसकारण त्यो प्रायश्चित गर्न पनि शरीरलाई त राख्नु पर्ला। जसले आफ्नो शरीरलाई सुरक्षित राख्छ त्यही व्यक्तिले पाप निवारणका लागि प्रायश्चित गर्न सक्छ। जसको शरीर नै रहन्न त्यसले कसरी चाहिँ त्यो पापको प्रायश्चित गर्न सक्छ? र त्यही पापको प्रायश्चित यही शरीरमा नगरेका कारण नरक आदि लोकमा गएर चाहिँ त्यसले फलस्वरूप चाहिँ पराभव अथवा दुःख चाहिँ प्राप्त गर्नुपर्छ। यसकारण के छ त भन्दा शरीर त्याग्ने तिमी हे युधिष्ठिर जुन विचार गर्दैछु त्यो विचार चाहिँ तिम्रो सर्वथा अनुचित छ। त्योभन्दा राम्रो त के छ भन्दाखेरि तिमीले चाहिँ यही शरीरमा रहेर प्रायश्चित गर नि त। यदि निन्द्य कर्म भएको भए, यदि जीवित रह्यो भने त्यो कर्मको प्रायश्चित गर्न पाउँछौ। प्रायश्चित बिना त मृत्यु पश्चात चाहिँ त्यहाँ गएर सन्तप्त हुनुपर्छ, त्यहाँ गएर चाहिँ सन्ताप चाहिँ तिमीले उठाउनु पर्ने अवस्था आउँछ। यसकारण तिमी प्रायश्चित कर्म गर। तब युधिष्ठिर भन्छन्, हे पितामह, म एक्लैले राज्यको लोभमा आएर छोरा, भाइ, बन्धु, हैन, काका, मामा, बुवा, ठुला बुवा, त्यसै गरी ससुरा, गुरु अनि भान्जा, सङ्गी सम्बन्धी, भतिजाहरू, सुहृद, मित्र, भाइ, बन्धु, अनेक देशबाट आएका बहुसङ्ख्यक क्षेत्रीय नरेश यी सबैलाई मारे।
अब त्यस्ता वीर भूपालहरूलाई वध गरेर मैले चाहिँ कसरी चाहिँ के फल प्राप्त गरौँला त? जो आफ्ना पुत्र पति तथा भाइहरू आदिबाट चाहिँ सदाका लागि बिछोड जसको भयो, ती सुन्दरी स्त्रीहरूको चाहिँ आज के दशा होला, तिनलाई हेरेर मैले कसरी राज गर्न सकुला, तिनले मलाई कति चाहिँ गाली गर्लान्, तिनको गाली चाहिँ बार बार सहन गर्दै मैले कस प्रकार चाहिँ त्यो सहन गर्न सकुला, कस प्रकार राज्य गर्न सकुला। त व्यासजी भन्नुहुन्छ कि सबै क्षत्रियहरू आफ्नो धर्मको अनुसार मरेका कारण तिमीले विषाद गर्नुपर्ने कुनै पनि यहाँ कारण छैन। सम्पूर्ण राज्यलक्ष्मी एवं भूमण्डल व्यापी यश जो प्राप्त गर्न चाहन्थे तिनीहरूले त्यो यश चाहिँ यमराजका विधानले प्रेरित भएर कालको फन्दामा परे, तिमीले प्राप्त गर्यौ। त्यहाँ भएका कोही पनि राजाहरू सबैको उद्देश्य त के थियो? दुश्मनलाई मारेर म जित्छु अनि सारा यो भूमण्डल व्यापी यश प्राप्त गर्छु भन्ने नै त इच्छा थियो सबैको। कोही पनि त्यहाँ चाहिँ डराउँदै अथवा होइन मलाई त युद्ध गर्न मन छैन तर जबरजस्ती तानेर ल्याए भन्ने भएर त कोही पनि आएका थिएन। सबैजना त आखिर यो भूमण्डलको राज्य प्राप्त गर्छु जितेर भनेर चाहिँ आएका थिए। अब कोही यमराजका प्यारा भए, कसैले जिते, युद्ध भए त एउटाले जित्छ एउटाले हार्छ, स्वाभाविक हो। त हार्ने पक्ष मरे क्षत्रिय धर्म अनुसार। यसकारण न तिमी न भीमसेन न अर्जुन न नकुल न सहदेव कसैले पनि त्यहाँ वध गरेको होइन। कालले चाहिँ आफ्नो रीति अनुसार, नीति अनुसार, नियम अनुसार ती सबै देहधारीहरूको प्राण लिएको। तिमीले मार्छु भनेर कोही मर्छ, अनि तिमीले मार्दैन भनेर कोही बाँच्छ। तिमीले चाहेर युधिष्ठिर कोही मर्ने र कोही बाँच्ने हुन्थ्यो भने तिम्रा पक्षका त कोही पनि नमर्नु पर्ने हो नि। यदि युधिष्ठिर, भीमसेन वा अर्जुनले चाहेर कोही मर्ने कोही बाँच्ने हुने हो भने दुश्मन पक्षका मात्र मर्नुपर्ने, आफ्ना पक्षका त कोही पनि नमर्नुपर्ने। तर मरे त भनेपछि यहाँ कसैले चाहेर कोही मर्ने, कसैले चाहेर कोही बाँच्ने यो हुँदैन। कालले केवल युद्धलाई निमित्त बनाएर जो प्राणीहरूद्वारा प्राणीको वध गराउने त्यो कालको ईश्वरीय स्वरूप त्यहाँ प्रकट भएको हो, ईश्वरीय वैभव त्यहाँ प्रकट भएको हो। कालको प्राणीलाई नै माध्यम बनाएर प्राणीको वध भयो। के छ भन्दाखेरि काल चाहिँ जीवको पाप र पुण्य कर्मको साक्षी भएका कारण कर्मको डोरीको सहारा लिएर भविष्यमा हुने सुख दुःखको उत्पादक छ। समय अनुसार कर्मको चाहिँ फल प्रदान गर्छ। युद्धमा जो मरेका क्षत्रियहरू छन् तिनका कर्मको चिन्तन गर जो विनाशको कारण थियो। के कारणले विनाश भयो त? केही कारण होला नि विनाश हुनका लागि। यसकारण तिमी चाहिँ ती कारणको, त्यो विनाशको कारणतर्फ दृष्टि लगाऊ न, किन चाहिँ ती कालको अधीन भए। चुप लागेर घरमा बसेको भएदेखि कालले चाहिँ तिनलाई लान्थ्यो होला, लाँदैन थियो नि। कालले नै प्रेरणा गरेर युद्ध को कसको हो? दुर्योधनको र युधिष्ठिरको हो, हो नि। दुर्योधन र युधिष्ठिरको युद्ध हो, तर सारा संसारका भूपालहरू चाहिँ त्यहाँ तानेर कसैले ल्याएको हो, बाँधेर कसैले ल्याएको हो। यद्यपि देख्न कसैले तानेर कसैले बाँधेर ल्याएको होइन, तथापि कालले चाहिँ समयको डोरीले बाँधेर ल्याएको हो सबैले। त्यही भएर आइपुगे, मरे। अब के गर्न सकिन्छ यहाँ? कि जो काल क्रमले गतिले जो प्राप्त गर्नुपर्नेछ त्यो प्राप्त हुन्छ। यसकारण कालको अधीन त सबै हुनैपर्छ। अब जसरी मिस्त्रीले कुनै यन्त्र बनायो, यन्त्र बनायो भने के हुन्छ? यन्त्र चाहिँ सधैँ त्यो यन्त्र चलाउनेवालाको अधीनमा हुन्छ। अब त्यो यन्त्रलाई कुनै चाहिँ त्यहाँ टुटफुट भयो भने यन्त्रलाई भन्दा पनि यन्त्र चलाउनेलाई दोष दिनु पर्यो। त्यसै प्रकार यो सारा जगत कालयुक्त कर्मको प्रेरणाले चल्ने हो। यहाँ चाहिँ काल र कर्मलाई नै हो सबै कुराको श्रेय दिने पनि दोष दिने पनि। राम्रो भयो भने पनि काललाई र कर्मलाई चाहिँ धन्यवाद भन्ने हो, यदि चाहिँ नराम्रो भयो भने पनि त्यही समय र त्यही कर्मलाई दोष दिने हो। यहाँ कोही कसैको दोषी पनि छैन र कोही कसैको श्रेय पनि छैन। प्राणी कुनै व्यक्त कारण बिना दैवात उत्पन्न हुन्छ र दैव इच्छाले अकस्मात त्यसको विनाश हुन्छ। यो सोचेर न हर्ष गर्नुपर्ने केही कारण छ, न शोक गर्नुपर्ने केही कारण छ। यदि व्यक्तिका श्रमले मात्र जन्म हुन्थ्यो भनेदेखि कति धेरै चाहिँ बाँझै हुन्छन्, सन्तान प्राप्तिका लागि कति प्रयास गर्छन्, हुँदैनन्। अनि कतिका के हुन्छन्, अनेक प्रयास गरेर सन्तान त भयो, यस्ता कुलङ्गार हुन्छन् कि बा आमालाई के लाग्छ भन्दा यो जन्मिनुभन्दा नजन्मेकै भए हुन्थ्यो नि भन्ने लाग्छ। जस्तो दुर्योधन अब जन्म्यो, तर बा आमालाई चाहिँ के लाग्यो भने यो त जन्मिनुभन्दा नजन्म्या भए बाँकी बाँच्थे भन्ने छ। त यहाँ हाम्रा इच्छाले के हुन्छ? यदि बा आमाका इच्छाले हुन्छ भने सबै सन्तान गतिला हुनुपर्ने होइन।
यसकारण के छ त भन्दा सबै थोक चाहिँ समयले गराउँछ, कालले गराउँछ, दैवले गराउँछ। दैव इच्छाले अकस्मात चाहिँ जन्म हुन्छ, मृत्यु हुन्छ, सृष्टि हुन्छ, विनाश हुन्छ। अब यो देखेर यसमा न हर्ष गर्नुपर्ने कुनै कारण छ, न शोक गर्नुपर्ने कुनै कारण छ। तथापि हे युधिष्ठिर, तिम्रो चित्तमा चाहिँ ती मर्ने जो व्यक्तिहरू छन् सबको चाहिँ मृत्युको कारक भएको तिम्रो जुन मिथ्या चिन्ता छ, मिथ्या चिन्ता भनेको भ्रमयुक्त चिन्ता जो सत्य होइन, त्यो चिन्ता निवृत्तिका लागि प्रायश्चित गर्नु बडो उचित छ। यसकारण तिमी प्रायश्चित कर्म गर। जो तिमी के छ त भन्दा हे युधिष्ठिर, तिमी जन्मैदेखि शुद्ध स्वभावका छौ, तिम्रो मनमा युद्धको इच्छा पनि थिएन, तर शत्रुहरूको अपराधले चाहिँ तिमी युद्धको कार्यमा प्रवृत्त हुनु पर्यो। तिमीले युद्ध कार्य गरेर पनि निरन्तर पश्चाताप गर्दैछौ। यही युद्ध यदि दुर्योधनले जित्यो भने कति खुसी हुन्थ्यो होला। तर तिमी चाहिँ एक त तिमीलाई युद्ध गर्ने इच्छा थिएन, अब दुराग्रही दुष्टहरूको अपराधका कारण युद्धमा तिमी लाग्नु पर्यो। अब यस्तो क्रूर कार्यमा प्रवृत्त भएर युद्ध गरेर युद्ध जित्यौ, जिते पछाडि पनि तिमीमा चाहिँ पश्चाताप छ। यसकारण अश्वमेध यज्ञ चाहिँ यो युद्धको प्रायश्चित, युद्धमा व्यक्तिहरू मरे भने त्यसको प्रायश्चित भनेर अश्वमेध यज्ञलाई बताइएको छ। तिमी अश्वमेध यज्ञको अनुष्ठान गरेर पापरहित बन। मरुदगणसहित भगवान पाकशान इन्द्रले शत्रुहरूलाई जितेर 100 पटक चाहिँ 101 पटक चाहिँ अश्वमेध यज्ञको अनुष्ठान गरेका कारण तिनको नाम शतक्रतु। शत भनेको 100 क्रतु यज्ञ, 100वटा यज्ञ गरेको, 100वटा कुन यज्ञ गरेको? अश्वमेध यज्ञ गरेको। यस प्रकार चाहिँ शतक्रतु नामले चाहिँ प्रख्यात भएका थिए। हे राजन, अब तिमी आफ्ना सुरीधरका साथ चाहिँ देश एवं नगरमा गएर तिनका भाइ पुत्र एवं पौत्र आदि का साथ रहेर चाहिँ राज्यमाथि, सबै राज्यमाथि चाहिँ अधिकार जमाएर तत्तत राज्य, अब यहाँ त अनेक राजाहरू मरेका छन्, 22-25 भाइ राजाहरू जना राजाहरू मरे, ती सबै राजाका राज्यमा जाऊ, त्यहाँ गएर के गर त भन्दा तिनका जो जो छन्, भाइ छन् भने भाइलाई राजा बनाऊ, भाइ छैनन् भने छोराहरूलाई बनाऊ, छोरा पनि छैनन् भने नातिहरूलाई राजा बनाइदेऊ। किन ती राजाहरूको देशमा पनि त राजा त हुनु पर्यो नि ती राज्यहरूमा पनि। त्यहाँ चाहिँ के गर भने यदि छन् भनेदेखि तिनका भाइहरूलाई राजा बनाइदेऊ, राजाका भाइहरूलाई। यदि छैनन् भने छोराहरूलाई, छोरा पनि छैनन् भने नातिहरूलाई बनाऊ। अब बालाराम अपि च गर्भास्थान, यदि कसैका चाहिँ उत्तराधिकारी त छन् तर गर्भमै छन्, पेटमै छन्, जन्मिनै बाँकी छन् भने तिनलाई के गर भने प्रजालाई सम्झाइ बुझाइ गरेर चाहिँ जबसम्म तिम्रा राजाका उत्तराधिकारी चाहिँ पेटबाट गर्भबाट जन्मन्नन् र राज्य गर्न सक्ने हुन्नन् तबसम्म तिम्रो राज्य मेरो अधीनमा छ, मैले सुरक्षा गर्छु भनेर तिनलाई सम्झाइ बुझाइ गरेर चाहिँ यस प्रकार पृथ्वीको पालन गर। र कुमारो नास्ति यसाम छ कन्यास्तत्राभिषेचयः, कि यदि कुनै राजामा छोरा पनि छैनन्, नाति पनि छैनन्, राजाका भाइ पनि छैनन् राज्य गर्ने भने के गर, जो राजाका कोही छोरा भएका छैनन् तिनका च कन्यास्तत्र भिषेचयः, तिनका चाहिँ छोरी छन् भने छोरीलाई राज्यमा अभिषेक गरेर छोरीलाई राजाको रूपमा चाहिँ अभिषिक्त गरिदियो, छोरी नै भए पनि राजाका रूपमा चाहिँ अभिषेक गरिदियो। यस प्रकार भन्दै ती स्त्रीहरूको मनोकामना पूर्ण गरेर शोकबाट तिनलाई निवारण गरेर यस प्रकार छोरा भाइ छन् भने, राजाका भाइ छन् भने तिनलाई राजा बनाऊ, राजाका भाइ छैनन् भने छोरालाई राजा बनाऊ, छोरा छैनन् भने नातिलाई बनाऊ, यदि नाति पनि छैनन् भने जो छोरी छन् तिनलाई बनाऊ, यदि उत्तराधिकारी कोही छैनन् भने त्यो राजा त्यो राज्यको चाहिँ जो रक्षाको अभिभार आफ्नो हातमा लिएर चाहिँ त्यो राज्यलाई भलिभाँति चाहिँ रक्षा गर त्यो राज्यको। यस प्रकार सारा राज्यमा शान्ति स्थापित गरेर अश्वमेध यज्ञको अनुष्ठान गर, क्षत्रिय धर्मको पालन गरेर तिमीलाई यो निष्कण्टक राज्य जो प्राप्त भएको छ त्यो धर्मको रक्षा गर। मृत्यु पश्चात सबको कल्याण गर्नेवाला छ क्षत्रिय धर्म, तदनुरूप तिमीले क्षत्रिय धर्मलाई चाहिँ भलिभाँति पालन गर। यति भनेपछि युधिष्ठिर प्रश्न गर्छन्, हे पितामह, मनुष्य प्रायश्चितको अधिकारी त हुन्छ, के के पापमा चाहिँ कस्तो कस्तो प्रकारको प्रायश्चित गर्नुपर्छ यो मलाई बताउनुहोस् त। त व्यासजी भन्नुहुन्छ, मनुष्य शास्त्रविद कर्म आचरण नगरेर निषिद्ध कर्म गरेर बस्यो भने त्यस्तो विपरीत आचरणका कारण प्रायश्चितको चाहिँ भागी हुनुपर्छ। प्रायश्चित कर्म चाहिँ के छ भन्दा अब यहाँ पहिला कर्मका बारेमा बताउनुहुन्छ। कर्मका बारेमा बताउँदै भन्नुहुन्छ, जो ब्रह्मचारी भएर, जो चाहिँ ब्रह्मचारी छ, ब्रह्मचारी आश्रममा छ, तर के छ भन्दा सूर्योदयसम्म सुत्छ अथवा भनौँ सूर्यास्तको समयसम्म जो सुत्छ, भनेको दिउँसो जो सुत्छ, ब्रह्म मुहुर्तमा जो उठ्दैन, जसका चाहिँ नङ र दाँत काला छन्, तिनले चाहिँ प्रायश्चित गर्नुपर्छ। अब यो सूर्योदय पछाडि सूर्योदयसम्म सुत्न हुन्न, सूर्योदयभन्दा 2 घडी अगाडि नै उठ्नुपर्छ। अनि सूर्यास्त भनेको अब सूर्यास्त नभइन्जेलसम्म सुत्न हुन्न, दिनभरि दिउँसो सुत्न हुन्न। ती अल्छीहरूले के गर्नुपर्छ त? प्रायश्चित कर्म गर्नुपर्छ। जसका दाँत काला छन्, जसका नङ काला छन्, तिनले पनि प्रायश्चित गर्नुपर्छ। किनभने के भनिएको छ भने कर्म विपाक नाम गरेको स्मृति शास्त्र अनुसार काला नङ हुनु भनेको पूर्वजन्ममा चाहिँ सुन आदिको चोरी गर्ने खुङ्खार चोर थियो भन्ने अर्थ लाग्छ। दाँत काला हुनु भनेको यो चाहिँ जड्या थियो भन्ने बुझ्नुपर्छ। यसकारण त्यस्ता व्यक्तिहरूले चाहिँ प्रायश्चित कर्म गर्नुपर्छ। अनि त्यो बाहेक अरू प्रायश्चित कर्म कसले गर्नुपर्छ भन्दा परिवेत्ताहरूले। परिवेत्ता भनेको कस्ता व्यक्तिहरूलाई भनिन्छ भनेदेखि दाजु चाहिँ विवाहका लागि केटी खोज्दैछन्, भाइले उहाँ भगाएर ल्याइसक्यो, त्यसलाई परिवेत्ता भन्छन्। उहाँ दाजुका लागि खोज्दै थिए बाआमाले, भाइले भगाएर ल्याउन भ्याइसकेको छ, त्यसलाई परिवेत्ता भन्छन्। त्यस्ता व्यक्तिहरूले पनि प्रायश्चित कर्म गर्नुपर्छ। अनि ब्रह्महत्याराले प्रायश्चित गर्नुपर्छ। अरूको निन्दा गर्नेहरूले पनि प्रायश्चित गर्नुपर्छ। हामी बडो रमाइलो मान्छौँ नि अरूको कुरा काट्न, तिनीहरूले प्रायश्चित कर्म गर्नुपर्छ, नत्र मृत्यु पछाडि नरक पुगिन्छ। त्यहाँ चाहिँ तेलमा भुट्छन् तिनलाई, तातो तेलमा। त्यही भएर के गर्नुपर्छ त भन्दाखेरि प्रायश्चित कर्म, जो निन्दक छन्, अरूको निन्दा गर्नमा खुसी हुन्छन् नि, त्यस्ता अरूका निन्दा गर्ने व्यक्तिहरूले प्रायश्चित कर्म गर्नुपर्छ। त्यसै गरी बहिनीको विवाह भइसक्यो, तत्पश्चात अनि दिदीको विवाह गरिदिने मातापिताले पनि प्रायश्चित गर्नुपर्छ र त्यो विवाह गर्ने जो दुलाहा छन् उनले पनि प्रायश्चित गर्नुपर्छ। त्यसै गरी जसको व्रत नष्ट भएको ब्रह्मचारी, दुई जातिको हत्या गर्नेवाला, क्षत्रिय बाहेक अरू वर्णमा रहेर यदि कसैको हत्या गर्छ भनेदेखि, अनि गाउँ आदि नाश गर्ने, अनि मांस माछा मासु बेच्ने व्यक्तिले प्रायश्चित कर्म गर्नुपर्छ। अरूको घरमा आगो लगाइदिने, अनि त्यसै गरी जो तलब लिएर पढाउने व्यक्ति छन्, कसैलाई ज्ञान दान गरे बापत चाहिँ, कसैलाई ज्ञान दान गरे बापत वा कसैलाई पढाएर, अहिलेका मास्टरहरू त सबैले चाहिँ के गर्नुपर्ने भयो भनेदेखि प्रायश्चित कर्म गर्नुपर्ने भयो यो हिसाबले त। ब्रह्मविक्रय जो चाहिँ यश्चाग्नि न पविद्यतः तथैव ब्रह्मविक्रयी, जो चाहिँ के छ त भन्दाखेरि पैसा लिएर कसैलाई पढाउने लेखाउने व्यक्ति छन्, पढ्न लेख्न सिकाए बापत चाहिँ जसले तलब लिन्छन् तिनीहरूले पनि प्रायश्चित कर्म गर्नुपर्छ। त्यसै गरी के छ त भन्दाखेरि शूद्र आदिको वध गर्नेवाला व्यक्ति जो छन् यिनले पनि प्रायश्चित कर्म गर्नुपर्छ। अरूको घरमा आगो लगाउने, झुट बोलेर पेट पाल्ने, गुरुको अपमान गर्ने, सदाचारको मर्यादाको उल्लङ्घन गर्ने, यिनका लागि प्रायश्चित कर्म शास्त्रमा बताइएको छ। त्यो बाहेक लोक एवं वेद विरुद्ध जे जति पनि कर्म छन् ती कर्म गर्ने सबैले चाहिँ प्रायश्चित गर्नुपर्छ। आफ्नो धर्म त्याग्ने व्यक्तिले, अरूको धर्मको आचरण गर्ने व्यक्तिले, स्वधर्मस्य परित्याग परधर्मस्य च क्रिया, जसले स्वधर्म त्याग्यो, आफ्नो धर्म त्याग्यो, जो परधर्ममा लाग्यो, तिनले चाहिँ यस प्रकार प्रायश्चित कर्म गर्नुपर्छ। यज्ञका अनाधिकारीलाई चाहिँ जसले यज्ञ गराउँछ त्यस्ता व्यक्तिले प्रायश्चित कर्म गर्नुपर्छ भने अभक्ष्य भक्षण गर्ने व्यक्तिले पनि चाहिँ के गर्नुपर्छ? प्रायश्चित गर्नुपर्छ। यो अभक्ष्य भने के के हुन् यो पनि आउँछ अहिले प्रसङ्ग। पहिला के के कर्मका लागि प्रायश्चित विधान छ भन्ने सम्बन्धमा यहाँ चर्चा छ। शरणागतको त्याग गर्ने, अनि त्यस पछाडि भरण गर्न योग्य व्यक्तिहरूको भरण पोषण नगर्नु, विविध गोरस आदि बेच्नु, दही दुध आदि बेच्नु, त्यसै गरी चाहिँ पशु पक्षीलाई मार्नु, शक्ति हुँदा हुँदै पनि अग्न्याधान आदि कर्म नगर्नु, नित्य दिन योग्य गोग्रस आदि चाहिँ दानमा नदिनु, ब्राह्मणहरूलाई दक्षिणा नदिनु वा ब्राह्मणको सर्वस्व चाहिँ हरण गर्नु, धर्म तत्त्व जान्ने जो व्यक्तिहरूले चाहिँ के भनेका छन् भने यति कर्म गर्ने व्यक्तिले प्रायश्चित कर्म गर्नुपर्छ। त्यसै गरी जो व्यक्ति पिताका साथ झगडा गर्छ, गुरुको शय्यामा शयन गर्छ, ऋतुकालमा आफ्नी पत्नी चाहिँ सन्तानको इच्छाले समागम गर्न आइन् तर समागम गर्दैन, त्यो व्यक्ति पनि अधर्मी हो, त्यो व्यक्तिलाई पनि त्यसले पनि प्रायश्चित गर्नुपर्छ। त्यसै गरी यदि युद्ध स्थलमा वेद वेदान्त गामी ब्राह्मण नै पनि यदि हतियार लिएर मार्नका लागि आयो भने त्यस्तो अवस्थामा चाहिँ फेरि त्यो ब्राह्मणको वध गर्यो भने पनि ब्रह्महत्याको पाप लाग्दैन, प्रायश्चित गर्नु पर्दैन। जस्तो द्रोणाचार्यलाई मारे बापत धृष्टद्युम्नलाई चाहिँ कुनै पाप लाग्नेवाला थिएन। अब जो ब्राह्मण उचित आचरणबाट भ्रष्ट भएर आतताई बनेर हातमा हतियार लिएर आएको त्यो ब्राह्मणलाई मार्नाले ब्रह्महत्याको पाप लाग्दैन। क्रोधले नै क्रोधको सामना गर्नुलाई सामान्य मान्नुपर्छ। त्यसैगरी प्राणात्यय त अब यहाँ त कसैको हिंसा गर्न साथ कसैको वध गर्न साथ प्रायश्चित गर्नुपर्छ भनियो। त ब्राह्मण त अवध्य छन्, तिनलाई चाहिँ वध नै गर्न हुन्न, तिनलाई चाहिँ मारेपछि ब्रह्महत्या लाग्छ भनियो। तर कुन कुन अवस्थामा ब्राह्मणको वध गर्नाले ब्रह्महत्या लाग्दैन त भन्दा, एक यदि ब्राह्मण भएर पनि अस्त्र शस्त्र लिएर मार्न आउँदाखेरि तिनलाई मारियो भने ब्रह्महत्या लाग्दैन। अन्जानमा अथवा त्यो प्राण सङ्कटको समयमा पनि, अब यो चाहिँ बडो गम्भीर कुरो छ, विचार गर्नुपर्ने कुरो। प्राणत्यये तथा ज्ञानाद आचरण मदिराम अपिहि आदेशितो धर्मपरै पुनः संस्कारमर्हति। अन्जानमै भए पनि प्राण सङ्कटको स्थितिमा भए पनि यदि मदिरापान गरियो भने त्यो धर्मात्मा पुरुषको आज्ञा अनुसार पुनः संस्कार भएपछि मात्र प्रायश्चित गरेर पुनः संस्कार भएपछि मात्र त्यो व्यक्तिलाई योग्य मानिन्छ। अन्यथा मदिरापान पश्चात व्यक्तिका सारा योग्यता चाहिँ के हुन्छ त भन्दाखेरि नष्ट भएर जान्छ। त्यो अन्जानमै गरेको रहेछ, प्राण सङ्कटको स्थितिमा गरेको रहेछ भने पनि प्रायश्चित कर्म गरेर पुनः संस्कार गर्नुपर्छ सबै संस्कारहरू, अनि मात्र त्यो व्यक्ति चाहिँ योग्य हुन्छ। यस प्रकार चाहिँ यही कुरा चाहिँ अभक्ष्य भक्षणको विषयमा पनि भनिएको छ। अभक्ष्य भक्षणमा पनि प्रायश्चित सहित सबै संस्कार पुनः गर्नुपर्छ। गर्भदानदेखि लिएर त्यो चाहिँ जति पनि संस्कारहरू भइसकेका छन् त्यो संस्कारलाई पुनः गराउनुपर्छ। दुवै अवस्थामा, अभक्ष्य भक्षणको समयमा, मदिरापानको समयमा, यी दुईटै यदि प्राण सङ्कटका अवस्थामा गरेको रहेछ भने पनि पुनः सबै संस्कार चाहिँ पुनः गर्नुपर्छ। उद्दालकले आफ्ना पुत्र श्वेतकेतुका शिष्यबाट उत्पन्न गराएको जो घटना छ त्यही घटना अनुरूप गुरुको आज्ञाले गुरुकै प्रयोजनको सिद्धिका लागि यदि चाहिँ कर्म गरियो भने मनुष्य दूषित हुँदैन, त्यो अवस्थामा गर्नु पर्दैन। चोरी सर्वथा निषिद्ध छ, तर आपत्तिकालमा गुरुका लागि चोरी गरिएको व्यक्ति पुरुषले चाहिँ गुरुको प्राण रक्षाका लागि कसैले चोरी गरेको छ भने त्यस्तो अवस्थामा चोरीको पाप लाग्दैन, तथापि चोरी सर्वथा निषिद्ध छ। तर के छ भने मनमा कामना राखेर बार बार चोरी कर्ममा यदि व्यक्ति प्रवृत्त भयो भनेदेखि चाहिँ त्यो के छ त पापको भागी हुनुपर्छ। जो स्वयं त्यो चोरीको अन्न खाँदैन व्यक्तिले, त्यो गुरुका लागि चोरी गरेर पनि आफूले चाहिँ चोरीको वस्तु उपभोग गर्न हुन्न, फेरि गुरुका लागि भन्ने चोरी गर्ने अनि त्यस पछाडि आफूले उपभोग गर्न हुन्न। गुरुका लागि भनेर आपत्तिकालमा गरेको चोरीद्वारा चाहिँ के हुन्छ भन्दाखेरि त्यो चोरीको दोष, त्यसको पाप भोग्नु पर्दैन। अन्यथा चोरी गरेका व्यक्तिले पनि के छ प्रायश्चित कर्म गर्नुपर्छ। अब आफ्नो या कसैको प्राण बचाउनका लागि गुरुका लागि एकान्तमा आफ्ना स्त्रीका साथ हाँसी मजाक विनोद गर्दा वा विवाहको प्रसङ्गमा झुट बोलेको समय बाहेक अरू बेला झुट बोलियो भने प्रायश्चित कर्म गर्नुपर्छ, पाप लाग्छ। यदि कुनै कारणले स्वप्नमा वीर्य स्खलित भयो भने ब्रह्मचारीका लागि चाहिँ पुनः त्यो प्रायश्चित कर्म गर्नु पर्दैन, उपनयन संस्कार आदिको आवश्यकता हुँदैन। के छ त भन्दाखेरि प्रायश्चित स्वरूप केवल घिउमा चाहिँ के अरे अग्निमा चाहिँ घिउको हवन गरेपछि नै प्रायश्चित कर्म पूर्ण हुन्छ। अन्य अवस्थामा वीर्यपात भयो भने, स्वप्न दोषका कारण बाहेक अन्य अवस्थामा यदि वीर्यपात भयो भने ब्रह्मचारीले पुनः चाहिँ उपनयन संस्कार गरेर प्रायश्चित कर्म गर्नुपर्छ। यदि जेठो, अब के भनियो भनेदेखि जेठो दाजु हुँदाहुँदै भाइले चाहिँ विवाह गर्यो भने प्रायश्चित कर्म गर्नुपर्छ, तिनलाई परिवेत्ता भनिन्छ त भनियो। तर कस्तो कस्तो स्थितिमा चाहिँ जेठो दाजु हुँदाहुँदै पनि भाइले विवाह गर्न पाउँछ भने दाजु यदि पतित भयो भनेदेखि अथवा दाजुले यदि सन्यास लियो भनेदेखि चाहिँ दाजु अविवाहित हुँदाहुँदै पनि भाइले विवाह गर्दा दोष लाग्दैन। अनि सन्तान प्राप्तिका लागि स्त्रीद्वारा प्रार्थना गरिसके पछाडि कुनै दिन चाहिँ परस्त्री सङ्गम भयो भने पनि त्यो चाहिँ धर्मको लोप भएको मानिन्न। मनुष्यले चाहिँ के छ भन्दा व्यर्थ पुरुषको यदि के अरे पशुहरूको यदि वध गरे भनेदेखि त्यो चाहिँ के छ, त्यो विधिपूर्वक यज्ञ पशुका रूपमा यज्ञ संस्कार गरेर गरिएको छ भनेदेखि प्रायश्चित गर्नु परेन, अन्यथा पशुवधको पनि प्रायश्चित गर्नुपर्छ। तब मनुष्यले तपले यज्ञ आदि सत्कर्म तथा दानद्वारा पापलाई चाहिँ धोई पखाली गरेर आफूलाई पवित्र बनाउन सक्छन्। तर के छ भनेदेखि एकपटक प्रायश्चित गरेपछि त्यही पापका लागि दोस्रो पटक प्रायश्चित गर्ने चाहिँ विधान छैन। पुनाति पापम पुरुषः, यदि फेरि त्यही पाप दोहोर्याए भनेदेखि पुनश्चेन्न प्रवर्तते, फेरि पापमा प्रवृत्त भए भनेदेखि चाहिँ पुनः पुनः तब प्रायश्चितद्वारा चाहिँ पाप पखाल्न सम्भव हुन्न, अब चाहिँ दण्ड दिनुपर्छ। यस प्रकार त्यो प्रायश्चितद्वारा चाहिँ एकपटक भएको पापलाई पो पखाल्ने हो त, बार बार फेरि दोहोऱ्याइराख्यो भने कसरी प्रायश्चित हुन्छ? प्रायश्चितले पखाल्दैन। यदि कसैले अब ब्रह्महत्या वा ब्रह्महत्या समानका पापहरूको यहाँ चर्चा गरिएको छ, ब्रह्महत्या त्यसै गरी भ्रूण हत्या आदि चाहिँ ब्रह्महत्या समानका पापहरू भए, यी पापको प्रायश्चित कसरी हुन सक्छ? यदि कसैले ब्रह्महत्या गर्यो भनेदेखि भिक्षा मागेर एक समय मात्र भोजन गर्नु, आफ्नो काम स्वयं आफै गर्नु, हातमा चाहिँ कमण्डलु लिएर सदा ब्रह्मचार्य व्रतको पालन गर्नु, उद्यमशील भएर रहनु, कसैमा कुनै प्रकारको दोष नदेख्नु, जमिनमा सुत्नु, लोकमा चाहिँ सधैँ आफ्नो पाप कर्म सबलाई सुनाउनु, मैले यस्तो पाप कर्म गरेका कारण म प्रायश्चित गर्दैछु भनेर। यस प्रकार 12 वर्षसम्म चाहिँ ब्रह्महत्याराले चाहिँ त्यो व्रत बसे भनेदेखि ब्रह्महत्याबाट चाहिँ मुक्त हुन्छन्। अथवा प्रायश्चित कर्म सम्बन्धमा अर्को के पनि छ भने आफ्नो इच्छाले शस्त्रधारी पुरुषहरूको चाहिँ अस्त्र शस्त्रको निशाना बनेर प्राण त्यागे भने पनि त्यो ब्रह्महत्याको पाप लाग्दैन। अथवा शिर झुकाएर एक वेदको पाठ गर्दै 3 पटक 100-100 योजनको यात्रा गरेर वेदवेत्ता ब्राह्मणलाई चाहिँ आफ्नो सर्वस्व समर्पण गरे भने पनि के हुन्छ त भन्दाखेरि ब्राह्मणलाई चाहिँ यस प्रकार घर आदि दान गरे भने पनि ब्रह्महत्याबाट मुक्त हुन्छन्। त्यसै गरी यदि ब्रह्महत्या गर्ने व्यक्तिले कृच्छ्र व्रत गरे भनेदेखि, कृच्छ्र व्रत भनेको कस्तो भने 3 दिन बिहान मात्र अनि अर्को 3 दिन बेलुका मात्र जो भिक्षाटन गरेर भोजन गर्ने, जस्तो आजको 3 दिन भिक्षामा जे प्राप्त हुन्छ त्यही मात्र खाने, अर्को 3 दिन बेलुका चाहिँ भिक्षामा जे प्राप्त हुन्छ त्यो मात्र खाने, अनि बाँकी रहेको 3 दिन चाहिँ नमागिकन एक ठाउँमा बस्दा जे प्राप्त हुन्छ त्यही मात्र खाने र अर्को 3 दिन उपवास गर्ने, गर्दा 12 दिन भयो। 3 दिन बिहान मात्र मागेर खाने, बेलुकाको 3 दिन त्यो मागेर पनि एक ठाउँ माग्दा जति जे प्राप्त हुन्छ त्यो मात्र खाने, अर्को 3 दिन बेलुका मात्र मागेर खाने, अर्को 3 दिन नमागिकन केही प्राप्त भयो भने खाने, नभए नखाने, र अर्को 3 दिन कसैले केही ल्याएर जबरजस्ती खुवायो भने पनि नखाने, 12 दिन। यस्तो व्रत चाहिँ प्रत्येक महिना महिनामा गर्ने। र यस्तो व्रत चाहिँ क्रमशः के छ त भन्दाखेरि यो कृच्छ व्रत भनेको चाहिँ 12 वर्षसम्म अथवा 6 वर्षसम्म चाहिँ यो व्रत गरियो भने एक एक महिनामा महिना महिनामा गर्ने हो भने 12 वर्षसम्म गर्नु पर्यो, अनि महिनामा 2 पटक गर्ने हो भने 6 वर्ष गर्नु पर्यो। यस प्रकार चाहिँ त्यो व्रत गर्नाले चाहिँ के हुन्छ भने ब्रह्महत्याको पाप चाहिँ शुद्ध हुन्छ। अब ब्राह्मणका लागि युद्धमा प्राण दिने जो व्यक्ति छन् त्यस्ता व्यक्तिहरूलाई ब्रह्महत्याको पाप लाग्दैन। त्यसै गरी मृत्युकाल निकट भएको समयमा सदाचारी दरिद्र ब्राह्मणलाई दुध दिने 1000 चाहिँ गाईहरूलाई दान गर्यो भने पनि ब्रह्महत्या आदिको पापबाट व्यक्ति मुक्त हुन्छ। जो एक ब्राह्मणलाई मनोवाञ्छित वस्तु प्रदान गर्छ फेरि त्यसको चाहिँ कतै चर्चा गर्दैन भनेदेखि त्यस्तो व्यक्ति चाहिँ ब्रह्महत्या बाहेक अरू सबै पापबाट चाहिँ मुक्त भएर जान्छ भने जसले जीवनमा एकपटक अन्जानमा वा प्राण सङ्कटको स्थितिमा मदिरा पान गर्यो, त्यो मदिरा पान गरेका व्यक्तिका लागि प्रायश्चितको कर्महरू बताइएको छ। आगो समान भगभग उम्लेको मदिरा पुनः एकपटक पान गरेर प्रायश्चित कर्म गर्न मिल्छ। मतलब जसले चाहिँ इच्छापूर्वक मदिरा पान गर्यो त्यसलाई चाहिँ त्यो भगभग आगोले उमाले मदिरा पान गरायो भने त्यो त मान्छे मरिहाल्छ नि। भगभग उम्लेको चाहिँ मदिरा कसैलाई खुवाइदियो भनेदेखि मान्छे मरिहाल्छ नि। यो उनीहरूले चाहिँ के छ भन्दाखेरि त्यो व्यक्तिले यही त्यसरी पान गर्न सक्यो भने त्यस्तो व्यक्तिको प्रायश्चित कर्म हुन्छ। मदिरा पिउने ब्राह्मणले बृहस्पति शव नाम गरेको यज्ञ गरेर प्रायश्चित गर्यो भने पनि के हुन्छ त भन्दाखेरि त्यो पापबाट चाहिँ छुटकारा प्राप्त गर्छ। त्यसै गरी जसले मदिरा पान गरे त्यस्ता व्यक्ति यदि अब ईर्ष्या द्वेष रहित भएर भूमिदान गरेर तत्पश्चात मदिरा पान गर्ने मात्र होइन, मदिरा पान गरेका व्यक्तिसँग चाहिँ संसर्ग मतलब तीसँग चाहिँ सङ्गत नै गरेनन् भने त्यो तत्पश्चात ती चाहिँ शुद्ध हुन्छन्। भूमिदान गर्ने र तत्पश्चात ईर्ष्या दोष रहित भएर बस्ने। त्यसै गरी